नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको छैठौं अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सनोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी महिनावारी बार्ने चलन र यसबाट सिंगो समाज अनि त्यसमा पनि महिलामा पर्ने नकारात्मक प्रभावका बारेमा विशेष गरी चर्चा गर्नेछौं। आजको कार्यक्रममा हामी कर्णाली अञ्चलका जुम्ला, मुगु र कालिकोट जिल्लामा महिनावारी बार्ने चलन र यसले महिलाहरूको नेतृत्व विकासमा पार्ने असरका बारेमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौं। हाम्रो समाजमा महिनावारी बार्ने चलनले एउटा संस्कारको नाममा पहिलेदेखि अझ भनौं परम्परादेखि गर्दै आएको चलन भनेर आज पनि निरन्तरता पाइरहेको छ। वास्तवमा महिलाहरूको योनिबाट मासिक रूपमा रक्तस्राव हुनुलाई महिनावारी भन्ने गरिन्छ। तर यो अवस्थालाई फरक फरक भौगोलिक क्षेत्रमा फरक फरक तरिकाले बुझ्ने गरिन्छ र त्यसै गरी फरक व्यवहार समेत गर्ने गरिन्छ। महिनावारी बार्ने चलन विभिन्न जाति, धर्म र भूगोलमा फरक फरक हुन्छ। आजको कार्यक्रममा हामीले यो महिनावारी बार्ने चलनले महिलाहरूको नेतृत्व विकासमा पार्ने असरको सेरोफेरोमा तयार पारिएको सामग्रीहरू प्रस्तुत गर्नेछौं। जुम्लाबाट पत्रकार हरिकृष्ण महतले जुम्लाको स्थानीय उद्यमी महिला सुनिता श्रेष्ठलाई महिनावारी बार्ने चलनले महिलाहरूको नेतृत्व विकासमा कस्तो असर पारेको छ भनेर सोध्नु भएको छ।
पहिला जुम्लामा गोठमा बस्ने चलन थियो हैन, अब बिस्तारै गोठमा बस्ने चलन हटेर अहिले कोठासम्ममा हामी पुगिसकेका छौँ र बिस्तारै यो कुराहरू परिवर्तन चाहिँ हुनु पर्यो र यो परिवर्तनको लागि हामीहरू तपाईँ हामी जस्तो महिलाहरूले नै अग्रसर भएर गर्नुपर्छ। मैले अब यो छाउ प्रथा कुरा गर्दा अस्ति भर्खर मात्र एउटा न्युजमा मैले हेरेको थिएँ कि एउटा छाउ प्रथा गोठमा बस्दाखेरि एकजना महिलालाई सर्पले डसेर मर्यो भनेको समाचार सुने मैले त्यो। अब यसले गर्दाखेरि हाम्रो मानसिकमा कस्तो असर पर्न गयो भनेपछि ए हामी महिलाको एउटा बाहिर सरेको बेला एउटा हाम्रो अपराध के हो त, हामी बाहिर सरेर गोठमा बस्नुपर्ने, त्यसमा पनि हामी महिलालाई समयभन्दा अगाडि सर्पले डसेर मर्नुपर्ने, हाम्रो गल्ती भनेको के, हामी के बाहिर सर्नु हाम्रो गल्ती हो? यो त एउटा प्रकृतिले दिएको कुरा हो। अब यो सबैमा हुनुपर्ने कुरा, प्रकृतिले दिएको then. अब बाहिर सर्ने बित्तिकै घरमा बस्न नदिने, घरदेखि निकालिदिने, बाहिर बस्ने। अब पश्चिमतिरको कुरा गर्दा हाम्रो जुम्लामा अलि कम भएको छ पहिलाभन्दा, अझ बढी कम हुन्छ भन्ने मलाई आशा छ। यसको लागि हामी सबैजनाले कसेर हिँड्नु पर्यो। र पहिलो कुरो के भने अब विशेष गरेर म आमा सासूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा हामी बाहिर सरेको बेला गोठमा बसेका थियौँ। अब अहिले विशेष गरेर छोरीलाई छुट, किनभने छोरी आफ्नो भनेर मायाले पनि छुट हुन सक्छ। बुहारीलाई एउटा हेर्ने दृष्टिकोण जो छ, बाहिर सर्ने बित्तिकै ए अलग बस अलग बस र काममा मात्र लगाउने। अब यो खास स्वास्थ्यको हिसाबले भनौँ भने अब अहिले गाउँतिर महिलाहरूले पनि धेरै आमा समूहहरूमा काम गर्नुभएको छ, धेरै एफएमबाट सुन्नुभएको छ, धेरै भिडियोहरू टिभीहरूमा हेर्नुभएको होला। यो भन्ने कुरा अब डाक्टरहरूलाई सोद्धा पनि थाहा हुन्छ। यो बाहिर सर्नु भनेको हाम्रो शरीरबाट खराब हुन जाने हो। यति बेला हामीले बोझको काम धेरै गर्नु हुँदैन। यो जस्तो एउटा सुत्केरी महिलालाई कसरी हामीले 1 महिना 2 महिनासम्म स्याहार गरेर आराम गरेर खाना पौष्टिक खाना खुवाउँछौँ, त्यस्तै गरेर यो महिनावारी भएको बेला पनि हाम्रो खराब खुन शरीरबाट गएको हुन्छ र हाम्रा नयाँ खुन शरीरमा रगत नयाँ रगत बन्नलाई हामीले पौष्टिक खानाहरू खानुपर्छ। यसको लागि विशेष घरमा भूमिका महिलाले गर्नुपर्छ। बुहारी एउटा छोरी जबसम्म स्वस्थ रहन्छ, तन्दुरुस्त रहन्छ, तबसम्म उसले काम गर्न सक्छ, उसको मानसिक दिमाग पनि बढ्छ र उसबाट जन्मेको सन्तानहरू पनि पक्कै पनि स्वस्थ हुन्छन्। यदि हामीलाई हाम्रो नाति नातिना स्वस्थ चाहिन्छ भने हाम्रो बुहारी स्वस्थ हुनु पर्यो। यो कुरा हामी सासूहरूले बुझ्नुपर्ने हुन्छ। विगतको दिनमा मैले जुन दुःख पाएँ त्यो दुःख अबको मेरो छोरीले मेरो बुहारीले पक्कै नपाउन् भन्ने सोच जबसम्म हामी गर्दैनौँ तबसम्म हाम्रो छाउ प्रथा यो जति हामीले टिभीमा भने पनि, जति हामीले समाचारमा पढे पनि, जति हामीले पत्र पत्रिका हेरे पनि यो बदलिने परिवर्तन हुने पक्कै पनि छैन। त्यसको लागि हामी महिला जागरुक हुनु पर्यो। र हामीले एउटा घटना दैलेखमा जसरी सर्पले डसेर एकजना महिला मरिन्, उनी पनि कसैकी छोरी थिइन्, कसैकी बुहारी हुन्, कसैको श्रीमती हुन्।
छाउ भएकै कारण महिलाहरूको जुन विकासका काममा अर्थात् घरेलु काममा नेतृत्व लिने हिसाबमा कस्तो असर परेको हुन्छ?
उसलाई लाग्छ भित्रभित्र कि मैले यो किन बाहिर सर्नु परेको होला, छिटो सुक्दिएको भए हुन्थ्यो, मैले यो महिला भएकै कारणले बाहिर सरेकै कारणले म एउटा भान्सामा जान नपाउने, घरको परिवारसँग बस्न नपाउने, म कस्तो हेला जस्तो भएर म कति कुन दिन म चोखिन्छु र म घरभित्र पसेर आफैले झिकेर खाउँला या भान्साको डिलमा आगोको छेउमा बसौँला भनेर त्यति बेला महिलाको एउटा एकदम दिमागै कस्तो हुन्छ भने त्यति बेला रिस उठ्ने, महिला बाहिर सरेको बेला रिसाउँछन् भन्ने एउटा स्वास्थ्य र विज्ञानले पनि एउटा यो प्रमाणित गरेको कुरो पनि हो। किन रिसाउँछन्? उसले समयमा खान पाउँदैनन्, समयमा स्याहार पाउन्न, पानी खाउँ भने पनि दिने मान्छे हुँदैनन्, आफूले झिकेर खान पाइन्न, समयमा नास्ता खान नपाएपछि, खान नपाएपछि त ऊ त्यतिकै पनि रिसाउँछ र उसको मानसिक बल त्यतिकै पनि घटिराखेको हुन्छ।
एउटा छाउ भएकी महिला अर्थात् बुहारी विकासे काममा जाँदाखेरि त्यहाँको जुन माहौल हुन्छ त्यसमा चाहिँ के असर परेको छ?
अब यसमा त अब जस्तो बाटोहरू खन्दा भयो, अब यता पाटी पौवा बनाउँदाखेरि त खासै असर पर्दैन। यदि कतै मठ मन्दिरहरू बनाउनु पर्ने काममा महिलाहरू गइन् भने पक्कै पनि त्यो मन्दिर छुन पनि दिँदैनन्। त बाहिर सरेको छस् त छुइछस्, अलि पर बस पर बस भन्दाखेरि महिलाको आत्मबलै घटेर जान्छ। अनि घरको परिवारले के भन्छन् कि अब त बाहिर सरेछस्, घरमा बसेर तेरो काम छैन, जा फलाना ठाउँमा यसो महिलाहरू मिलेर या समुदाय मिलेर यस्तो काम गरिरहेछन्, जा न त त्यहाँ काम गर्नु भने घरको परिवारले प्रेस गरेर पठाउँछन्, जा जा भनेर। अब एउटा महिला त्यहाँ जान्छन्, मठ मन्दिर बनाइरहेको ठाउँमा छुनु न छुनु न भनेर अलग्ग गरेर राखिदिएको हुन्छन्। अब अलि परिपक्व महिलाले त बुझिसकेको छ, उसले दिन खाइसकेको छ, उसलाई फरक पर्दैन। तर अहिलेको युवा महिलाहरूलाई बिचरा उनीहरूलाई कस्तो लाज, एउटा लाज शरम जस्तो हुन्छ कि सबैले बहिष्कार गरेको जस्तो, ए तिमी यता नआऊ, छुइन्छ, मान्छेले छुइए पनि सुनपानी खाने, यो आलो माटो छ, यो गाह्रो गर्ने ठाउँमा नछौ, मन्दिरमा नछौ, पाप लाग्छ भन्ने जोले गर्दाखेरि महिला आत्मबल घटेर जान्छ। उसलाई काम गर्ने जोस जाँगर जो छ त्यो हाम्रो समाजले नै जोस जाँगरै घटाइदिन्छ।
विकासे काममा अर्थात् हरेक ठाउँमा महिलाले अगुवाई गर्दाखेरि महिनावारी भएकै कारण महिलाहरू पछाडि परेका हुन् कि होइनन्?
एउटा कुराले यो 75% जति हो त्यो मलाई छुई भन्छन्, मलाई काम गर्न दिन्नन् भन्ने हुन्छ, त्यसैले गर्दाखेरि काम गर्न दिँदैनन्। अब नभनौँ, अब हाम्रो संस्कारै त्यस्तै छ कि हामीलाई डर पनि लाग्ने, काहीँ पाप लाग्छ कि भन्ने डर पनि लाग्छ, सानो ठाउँ हो, अर्कोले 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 भनिदिइहाल्छ, भनौँ त्यसमा काम गर्न पाइँदैन। अब घरमा जाउँ किन ठगेर आइस भन्ने हुन्छ। भनेपछि महिलाको प्रतिनिधित्व त्यसै पनि कम भइहाल्छ नि।
जुम्लाको स्थानीय उद्यमी महिला श्रेष्ठले भने जस्तै हामी महिलाहरू नै महिनावारी बार्ने चलनको उन्मूलनका लागि एकजुट हुनु जरुरी छ। यसका लागि विभिन्न सरकारी गैर सरकारी संघ संस्थाहरूको सहकार्य भने निकै महत्वपूर्ण हुन्छ। महिनावारी हुने भनेको एक प्राकृतिक प्रक्रिया हो। यो प्रक्रियालाई कसैले पनि सांस्कृतिक र धार्मिक रूपमा जोडेर व्यवहार गर्नु हुँदैन। महिनावारी बार्ने चलनका कारण स्वयं महिला मात्र नभएर सिंगो समाजको विकासमा नै असर परेको हुन्छ। कार्यक्रममा जुम्लापछि अब पालो कालीकोटको। कालीकोटमा महिनावारी बार्ने चलन र यसले उनीहरूको नेतृत्व विकासमा पार्ने असरको सेरोफेरोमा रहेर कालीकोटबाट पत्रकार भरतराज विष्टले कार्यक्रमका लागि नेकपा एमाले कालीकोट जिल्ला कमिटी तथा सांस्कृतिक विभाग प्रमुख कृष्णकला पाण्डेसँग कुराकानी गर्नुभएको छ।
नेतृत्व लिने प्रक्रियामा महिनावारी बार्ने चलनका कारण अथवा छाउगोठमा बस्ने चलनका कारण केही असर पारेको छ अथवा के छ बताइदिनुहोस् न।
महिनावारीका कारण चाहिँ महिलालाई धेरै असर परेको छ। यो समाजको कारणले गर्दा यसलाई चाहिँ विकृतिको रूपमा लिइराखेको छ महिनावारीलाई हाम्रो समाजले। पहिलाभन्दा त अहिले अलि सुधारात्मक रूपमा आइराखेको छ र हामी बजारमा बस्ने महिला, अलिकति पढे लेखेको महिला र शिक्षित घरमा बस्ने महिला अलि अगाडि छौँ भने गाउँघरतिर बस्ने महिलाहरूलाई चाहिँ साह्रै यसले समस्या गरेको छ। महिनावारी भएकै कारणले गोठमा बस्नुपर्ने हुन्छ। यस कारणले धेरै महिलाहरूको मृत्यु पनि भएको छ। समाजको कारणले पनि र आफैमा पनि अलिकति अप्ठ्यारोपनका कारणले चाहिँ हामीहरू महिनावारी भएको बेलामा अलिकति हिँडडुल गर्न, समाजको अगाडि गएर बोल्न, सामाजिक काम कार्यहरूमा चाहिँ हामी अग्रसर हुन हामी आफैलाई पनि अप्ठ्यारो लाग्छ। रगत बगिराखेको बेला चाहिँ हामीहरू अलिकति महिलाहरू चाहिँ कमजोर हुन्छन् र महिलाहरू चाहिँ यसैकै कारणले ज्यान पनि गएको छ। विद्यार्थी बहिनीहरूले पनि महिनावारी हुँदा चाहिँ किताबलाई समात्दा छुँदा विद्या नै आउँदैन भनेर धेरै महिला बहिनीहरू त स्कुलमा पनि जाँदैनन्। त्यस कारणले धेरै कुराले चाहिँ यसलाई स्कुलमै जाने कुरामा रोकावट आइराखेको छ भनेपछि त समाजमा गएर उपभोक्ता समितिमा बस्ने, राजनीतिक दलहरूमा जाने, यसको नेतृत्व गर्ने र यसमा नेतृत्व गरिसकेपछि विभिन्न ठाउँमा जानुपर्ने हुनसक्छ। यहाँ मठ मन्दिरहरूमा जान पाइँदैन, सामाजिक स्थलहरूमा गएर महिलाहरूको अगाडि बोल्न र उहाँहरू महिला दिदीबहिनीहरू पनि महिला दिदीबहिनीहरूबाट नछुइने पनि हुनुहुन्छ। महिला दिदीबहिनीहरू चाहिँ गाउँमा चाहिँ अब धोतीहरू लाउनुहुन्छ, गुन्यु चोली लाउनुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूले त्यो प्याटहरू राख्नुपर्छ, हामी सुरक्षित हुनुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई अलिकति जानकारी गराउनुपर्छ।
छाउगोठमा बस्नुले हरेक राजनीतिक दलको होस् अथवा कुनै पनि समाजको जुनसुकै क्षेत्रको नेतृत्व लिने कुराहरूमा के कुरामा असर परेको हुन्छ?
एकदमै पारेको हुन्छ। हामी महिनावारी भएको बेलामा जस्तै राजनीतिक दलहरूको कार्यक्रमको बेलामा सभामा गएर बोल्न पनि अलिकति अप्ठ्यारो हुन्छ। हामी आफै पनि अप्ठ्यारो मान्छौँ र त्यस कारणले हाम्रो घरमा चाहिँ तिमीहरू महिनावारी छौ किन जाने कार्यक्रममा भनेर रोकटोक पनि आउँछ। अनि अब महिनावारी भएको बेलामा चाहिँ अब एउटा राजनीतिक दलमा सक्रिय महिला भएपछि विभिन्न ठाउँमा हिँड्नुपर्छ। राजनीति घरमै बसेर राजनीति गर्छु भनेर त हुँदैन। त्यस कारणले विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि अप्ठ्यारो हुन्छ। अब त्यहाँ अर्काको घरमा बस्न पाइँदैन, खान पाइँदैन। धेरै समूहहरूमा बस्दा उपभोक्ता समितिमा किन्नुहोस्, एउटा सामान्य महिलाले त्यहाँ जाँदाखेरि एउटा गाउँको महिला मान्नमा आउँदाखेरि महिनावारी छ भनेपछि त्यस कारणले त्यो उपभोक्ता समिति भए पनि उहाँले चाहिँ मान्न आउनुमा रोकटोक लगाउने बाटोमा कर्णाली नदी नै तर्न सकिँदैन, तिला नदी तर्न पाइँदैन भनेपछि त अब त्यहाँबाट विभिन्न कुरा रोकटोक लागेपछि महिनावारी छौँ हामी छुइगोठमा बस्छौँ, त्यतिखेर एउटा पार्टीको ठुलो सभा सम्मेलन हुँदैछ, हामीले त्यहाँ जानलाई पनि रोकावट हुने हुन्छ होइन।
अझै पनि हाम्रो समाजमा यो कुरा तपाईँले भनेअनुसार यसो पनि रहेछ है, महिनावारी भएको बेलामा नदी तर्न पाइँदैन है, खोला तर्न पाइँदैन,
हो, एकदम खोला तर्न पाइँदैन, नदी तर्न पाइँदैन, मठ मन्दिरमा जान पाइँदैन, भाषण गर्न पाइँदैन, धेरै मान्छेहरूको अगाडि जान पाइँदैन भन्ने चाहिँ छ।
छाउगोठमा बस्नुपर्ने बाध्यताका कारण आफ्नो नेतृत्व लिने प्रक्रियामा असर परेको स्मरण छ तपाईँलाई?
राजनीति गर्दै जाँदा गाउँहरूमा जाँदाखेरि चाहिँ मेरो आफ्नै भित्र मनदेखि अब जानुपर्छ, महिनावारी भएको छ भनौँ भने कहाँ बस्नु होइन, अब महिनावारी भएको छु कसलाई भन्नु, कहाँ बस्नु, के गर्नु, भित्रभित्रै मन्दिरहरू छन्, ध्वजा लगाएको छ, अब मलाई केही हुन्छ कि केही असर पर्छ कि भन्ने चाहिँ लागिरहन्थ्यो। तर म चाहिँ त्यसमा चाहिँ अब कसैलाई नभनिकनै यसो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अप्ठ्यारो मान्नुहुन्थ्यो होला। मैले आफै अलिकति सुरक्षित रूपले चाहिँ नभन्दै गर्दा गाउँमा जाँदाखेरि चाहिँ अप्ठ्यारो त महसुस हुने नै भयो। थाहा पाउनेहरूले पनि एक दुईजना कसै साथी थाहा पायो भने यसो हुन्छ कि भन न त नभए भन्थे। तर भने पनि अब गोठमा बस्ने हो कि खाना दिँदैनन्, बस्न दिँदैन, गाउँघरभित्र पस्न पाइँदैन, उहाँहरूले असर पर्ने गरी भन्न पनि भएन र आफैलाई भित्रैदेखि चाहिँ अप्ठ्यारो चाहिँ लाग्थ्यो।
कहिलेसम्म यस्तो पीडामा प्रताडित भइराख्नुहुन्छ तपाईँहरू?
आवाजहरू उठाएर मात्रै नहुँदो रहेछ, एउटा मान्छेको मनैभित्रदेखि चाहिँ आउनु पर्दो रहेछ। यो खास सामान्य हो, यसलाई चाहिँ ठुलो रूपमा लिनु हुँदैन भनेर सबै महिलाले मनैदेखि लिनुभयो भने सहजै रूपमा सजिलो हुनसक्छ। अहिले चाहिँ धेरै ठाउँहरूमा चाहिँ हाम्रो कालीकोट जिल्लामा चाहिँ अलिक सुधारात्मक नै छ। जस्तै अछामको जस्तो, दैलेखको जस्तो गोठमा बस्ने चाहिँ अलिकति कुनै कुनै ठाउँमा होला, त्यति चाहिँ महिलाहरू चाहिँ एकदमै पीडित जस्तो छन् मलाई यहाँ कालीकोटमा लाग्दैन। र यहाँ आवाजहरू महिलाहरू उठाइरहेका छन्, यसको नेतृत्वको लागि हामी चाहिँ कुरा गरिरहेकै छौँ। अलि चाहिँ समाजको कारणले समाज बिस्तारै परिवर्तन हुने हो।
राजनैतिक परिवेशमा संलग्न कालीकोट स्थित एक महिलाको यो अनुभवबाट पनि हामीलाई प्रष्ट हुन्छ कि महिनावारी बार्ने चलनकै कारण आज पनि महिलाहरूको नेतृत्व विकास अनि उनीहरूको गतिशीलतामा निकै असर परेको छ। समय गतिशील छ, त्यसैले पनि हिजोको जस्तो परिवेश अहिले छैन। तर यसो भनिरहँदा भने महिलाहरूलाई त्यति सहज पक्कै छैन भन्दै आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो नेकपा एमाले कालीकोट जिल्ला कमिटी सदस्य तथा सांस्कृतिक विभाग प्रमुख कृष्णकला पाण्डे। श्रोता, कार्यक्रममा अब पालो मुगुको। मुगुबाट पत्रकार नन्द रोकाएले महिनावारी बार्ने चलन र यसले समग्रमा महिलाहरूको नेतृत्व विकासमा पारेको असरका बारेमा रेडियो रिपोर्ट तयार पार्नु भएको छ।
मुगु लगायत कर्णालीका जिल्लामा देवी देवता रिसाउने डरले महिनावारी अर्थात् स्थानीय भाषामा छाउ भएका बेला घर बस्नु हुँदैन, सामाजिक रूपमा काम गर्नु हुँदैन भन्ने अलिखित नियमले महिलाहरू महिनावारी भएका बेला विकास निकासका काममा नजाने गरेका हुन्छन्। महिनावारी भएका बेला महिलालाई सामाजिक क्षेत्रका काममा लगाए पनि देवी देवता लाग्ने भन्दै महिलाहरू काम गर्न नजाने गरेको स्थानीयले बताएका छन्। छायानाथ रारा नगरपालिका वडा नम्बर 10 का बसन्त सेजुवाल।
पुरुषले गरिहाल्छन्, पुरुष त अहिले जानेका छन्, बुझेका छन् सबै पुरुषले होइन, मैले गर्छन्। मैले फलान लामो थाडो छ, धामी छन्, डाङ्ग्री छन्, हामी त्यहाँ आउँदैनौँ अरे, त्यहाँ आउँदैनौँ भन्छ हामी देउता लाग्न सक्छन्, धाना लाग्न सक्छन्, भन्छ हामी अकाल मर्छौँ अरे। विकास निकासमा महिलालाई सहयोग पाइँदैन, त्यही त आफै भाग्छन् महिलाहरू, आफै भाग्छन्। नै सरसफाइ बढी हुनुपर्छ। ए किन भाग्ने भनेपछि मान्दिनँ महिला, हामीलाई देउता लाग्दैनन्, धाना लाग्दैनन्, फेरि अरूलाई पनि घरभित्र नपस्न दिने महिलाहरू, त्यो यिनीहरू महिलाहरूको बानी विधान। त्यही त महिलाको भनाइ पनि त्यही छ, धामी के अरे देउता लाग्ने हो कि धाना लाग्ने हो कि भनाइ त्यही त हो त महिलाहरूको। महिलालाई डरै हुन्छ त नि। नै काम गर्न त हामी पठाएकै छौँ त महिला जान्नन्, उनीहरूले गरे त्यो महिलाकै कमजोरी हो फेरि। अनि विकास नै यस्तो हुँदैन, हुँदै हुँदैन, औ महिलाहरू हार्छन् भनेपछि त अब लौने उहिले पुरुषले गर्ने त हो नि त, महिलाले हुँदैन भने पुरुष गर्ने त भए त।
महिनावारी भएको बेला अरूले थाहा पाउलान्। कतिपय अवस्थामा दुखाइको पीडा जस्ता कारणले पनि महिला नेतृत्व लगायत सामाजिक विकास निर्माणका कार्यमा चासो नदेखाउने गर्दछन्। विकासका काममा नजाने र जानै मन नलाग्ने महिलाहरू बताउँछन्। त्यस्तै बताउँछन् छायानाथ रारा नगरपालिका वडा नम्बर 1 रामलक्ष्मी मल्ल।
महिनावारी भएको बेला कुनै पनि अरू मान्छेलाई थाहा पाउलान् कि भनेर र कुनै पनि आफ्नो के दुखाइको पीडाले गर्दाको कारणले महिनावारी भएको बेला महिलाहरू किनकि आफ्नो नेतृत्वहरूलाई बाहिर सामाजिक सञ्जाल भनौँ अथवा सामाजिक विकासको लागि कुनै पनि काम गर्न अगाडि बढ्दैनन्, किनकि तिनीहरूले आफ्नो त आफूलाई कुनै पनि लाज हुन्छ कि केही हुन्छ कि अनि हामीलाई देवी देवता लाग्ने हो कि भनेर तिनीहरू डराएको अवस्था देखिन्छ। जुनसुकै महिलाले पनि पछि हट्नु भएन, किनकि आफूले पनि केही गरेर गर्नु सक्नुपर्छ कि हामीले पनि महिला हो, पछि हट्नु हुँदैन। हामीले पनि कुनै न कुनै काममा अगाडि बढ्नु छ। महिलालाई पनि अनि कुनै पनि मान्छेले अब पुरुष मान्छेले भनौँ न त, अनि त महिला होस् यस्तो गर्नु हुँदैन भनेर पुरुषले पनि होच्याउनु हुँदैन, किनकि महिलाले पनि हामी महिला हो यसरी पछि हट्नु हुँदैन भनेर, किनकि तिनीहरूले पनि अलिकति अनि पछाडि सर्ने काम गर्नु हुँदैन। हामीले पनि केही न केही गर्नुपर्छ, अगाडि हट्नुपर्छ, किनकि कत्रो कत्रो देशहरू त महिलाले चलाउँछन् भने हामी त खासै के नै छ र, एकै पुरुषले गर्छ भन्ने पनि छैन, महिलाले पनि देश चलाउँछ, किनकि घर चलाएपछि देश चलाउन अनिवार्य।
महिला हरेक क्षेत्रमा पछि परेका छन्। एक त महिलामाथि गरिने विभेदले पनि महिला जुनसुकै काममा पनि पछि हट्ने गर्दछन्। पुरुष प्रधान देश भएकै कारण पनि महिला महिनावारी भएका बेला काम गरे अशुभ हुने भन्दै महिलालाई सामाजिक क्षेत्रका काममा नगराइने स्थानीय रञ्जना एडी बताउनुहुन्छ।
महिलाहरू कमजोर हुन्छन्, त्यसकारण महिलाहरूको भित्री आत्मादेखि विकास निकासमा एक त हातै हाल्दैनन्, काम भनेपछि मच्छिन कामैतिर ध्यान हुन्छ। त्यसकारण एक त हाम्रो पुरुष प्रधान देश भएर पनि हाम्रो यस्तो समस्या भएको हो। एक विकास निकासमा एक त ध्यान हुँदैन, पहुँच पनि पुग्दैन, त्यस कारणले पनि हो। एक त यो महिनावारी भएको बेला र छाउ भएको बेला देवी देवता लाग्छन्, देवी देवता लाग्छन् भनेर एक त महिलाहरूलाई ठुलो ठुलो गाउँ समाजमा विकास निकासमा लग्दैनन्, त्यही भएर पनि महिलालाई समस्या छ। अझै पनि छाउ पहिलाको भन्दा केही अहिले परिवर्तन भएको छ। परिवर्तन भए पनि अझै हाम्रा घरका बुढापाकाले कुरीति मानेका छन्। विकास निकासका कारणमा अग्रसर गराउन हामी सबै लाग्नुपर्छ र सबै लाग्नुपर्ने देख्छ।
छाउपडी प्रथाले प्रत्येक व्यक्तिदेखि विकास निर्माण तथा समाजसम्मलाई असर पारिरहेको छ। छाउपडी प्रथाले निम्ताएका असरका बारेमा सबैलाई थाहा छ, तर हरेक क्षेत्रमा महिलामाथि विभेद गरेका पाइन्छन्। महिला महिनावारी भएका बेला काम गरेको थाहा पाए पुरुषले काम नगर्ने गरेको महिलाहरू बताउँछन्। छायानाथ रारा नगरपालिका 8 की धनलक्ष्मी विक।
छाउपडी भएको बेला महिलाहरूलाई एक त यस्तो ठुल्ठुला कामहरूमा समावेश नगर्नुको कारण के हो भन्दाखेरि त्यहाँ हामी धामी छु के के भनेर कुरा त हामीलाई नछुनु भनेर टाढै बस भनेर त्यस्तै त्यस्तै कुरा गर्छन्। यस्तो महिलाहरूमा त्यस्तो काममा सहभागी नगर्नुको कारण त्यही हो। महिलालाई त्यहाँ यो छुई छ अनि हामीलाई नछु, हामी तैँले छु छै, यस्तो छुई छ, हामीलाई छुई भने हामी बिरामी हुन्छौँ भनेर हेप्ने गर्छन्। अनि महिलाले त्यस्ता काम गरेको थाहा पायो भने पुरुषहरूले आफूले कामै नगरेर गइहाल्छन्। हरेक क्षेत्रमा महिलामाथि विभेद गरेका छन् पुरुषहरूले। छुई भनेको एउटा प्राकृतिक नियम हो, महिनाको एकचोटि महिलामा भइरहने प्रक्रिया हो। तर पनि महिलामाथि पुरुषहरूले धेरै विभेद गरेको पाइन्छ। महिनावारी भएको बेला यो छुई छ भन्ने छिछि र घिघी गर्ने कारणले पनि महिला एउटा नेतृत्वमा पुग्न सक्दैनन्, विकास निर्माणका काममा पनि अग्रसर हुन सक्दैनन्।
विगतको तुलनामा पछिल्लो समयमा महिलामाथि हेरिने दृष्टिकोण केही फरक भए पनि जति हुनुपर्ने हो त्यो भएको पाइँदैन। महिलामाथि हुने विभेदको अन्त्य गरी महिनावारी भएका बेला महिलाले पनि विकास निर्माणका काम गराउने वातावरणको सिर्जना गर्न आवश्यक रहेको छ। कार्यक्रम सरोकारका लागि नन्दबहादुर रोकाया, मुगु।
अहिले कार्यक्रममा हामीले प्रस्तुत गर्यौं मुगुबाट पत्रकार नन्द रोकायले महिनावारी बार्ने चलन र यसले समग्रमा महिलाहरूको नेतृत्व विकासमा पारेको असरका बारेमा तयार पार्नुभएको रिपोर्ट। महिलाहरूको निश्चित उमेरमा प्राकृतिक रूपमा हुने मासिक प्रक्रियालाई विभिन्न क्षेत्रमा धर्म, संस्कृति, चलन या विभिन्न बहानासँग जोडेका कारण आज पनि महिलाहरूले मानसिक, शारीरिक तथा सामाजिक समस्याहरू भोग्दै आएका छन्। महिनावारी बार्ने चलनका कारण महिलाको शिक्षा, स्वास्थ्य, व्यक्तिगत सुरक्षा मात्र नभएर उनीहरूको व्यक्तित्व विकासमा पनि असर परेको छ। त्यसैले पनि पछिल्लो समयमा महिनावारी बार्ने चलनका विरुद्ध चौतर्फी आवाज उठ्यो र सरोकारवाला सरकारी गैर सरकारी संघ संस्थाले यो सवालमा काम गर्न सुरु गरेका छन्। आज हामीले महिलाको प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा अनुसन्धान गर्दै आउनुभएकी डाक्टर लक्ष्मी तामाङलाई महिनावारी बार्ने चलनले महिलाहरूको नेतृत्व विकासमा कस्तो असर पारेको छ भनेर सोधेका छौं।
महिनावारीकै कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो असर पर्दो रहेछ भन्ने कुरो पनि हाम्रो एकदम अनभिज्ञ अवस्थामा रहेछौँ। जस्तै अब बोल्दाखेरि लाज भन्ने शब्द हामीलाई दिमागमा हालिदिएको छ भनेपछि खुलेर बोल्नु मिलेन। शिक्षकैसँग किन नहोस्, शिक्षिकासँग किन नहोस्, स्कुलमा पढाउँदाखेरि पनि खुलेर नपढाउने, खाना खानु पाउने होइन, कुन कुन खानु मन लाग्छ त्यति बेला शरीर कमजोर भएको हुन्छ, त्यो शरीर कमजोर भएको बेलामा कुन कुरो खानु पाउने कुन कुरो खानु नपाउने भन्ने किसिममा झन् बार्ना लाइँदाखेरि चाहिँ हामीलाई जस्तो दुधहरू खानु नहुने, फलफुल खानु नहुने, फलफुलको बोटहरू छुनु गयो भने मर्छ भन्ने त्यो किसिमको चाहिँ हामीलाई दिमागमा हुल्दिएको छ। पानी खानु मन लागेको बेलामा पनि अब किचनमा नजाने भनिसकेपछि अब पानीहरू प्रायः किचनमै हुन्छ होइन, सबै अरूले दिएकोमा होइन, को आएर कति बेला दिन्छ र खाउँला भनेर चाहिँ हामीले त्यो किसिमले चाहिँ कुर्नुपर्ने स्थिति हुँदो रहेछ।
अब अर्काले दिएकोमा भर पर्नु पर्यो।
भनेपछि एउटा चाहिँ यता खानातिरबाट हेर्नु पर्यो होइन, तपाईँको अर्काको भरमा बस्नुपर्ने स्थिति आयो भने अर्को चाहिँ तपाईँलाई नै आफूलाई पनि ज्ञान छैन कि त्यो कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने किसिमले। अहिले बुझ्दै जाँदाखेरि चाहिँ गम्भीर नै इस्यु रहेछ, किनभने यसको सबै शक्ति चाहिँ तपाईँलाई पुरुषले लिँदा रहेछ। सुनियोजित किसिमले, रणनीतिक किसिमले होइन, युगौं युगौंदेखि गाडिएको एउटा कुरीति, कुअभ्यास, परम्परा रहेछ भन्ने कुरो चाहिँ अहिले आएर बुझ्दै गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्काल रूपमा नेपाल सरकारले पनि आवाज उठाइरहेछ, अन्तर्राष्ट्रिय स्तरमा पनि आवाज उठाइरहेछ। चेतना ल्याउनुको लागि चाहिँ महिनावारी दिवस दिन भनेर पनि होइन यो मे 8 चाहिँ मनाउने परम्परा चाहिँ अगाडि बढेको छ। प्रत्यक्ष मानव अधिकारसँग सम्बन्धित कुराहरू रहेछ भन्ने कुरो पनि अहिले चाहिँ अब महसुस हुँदै गयो, किनभने शिक्षाको कारणले गर्दाखेरि महिलाहरूले ज्ञानहरू पाउँदै गयो।
यो महिनाबारी बार्ने चलनले गर्दाखेरि महिलाहरूको विकासमा कस्तो चाहिँ सम्बन्ध छ त?
तपाईँलाई पनि थाहा छ महिनावारी सुरु हुने भनेको प्युबर्टी एज, किशोर किशोरीको अवस्था, त्यो भनेको सामान्यतया 10 वर्षदेखि सुरु हुन्छ महिनावारी सुरु हुनु। उनीहरूको आफ्नो पोषण अवस्था कस्तो छ त्यहाँ पनि भर पर्ने हुन्छ। त्यही भएर यो प्युबर्टी एज भनेको, यो किशोर अवस्था भनेको चाहिँ त्यस्तो अवस्था हो जति बेला चाहिँ उसलाई एकदम पोषणयुक्त खानपिनको आवश्यकता पर्छ र यति बेला चाहिँ बालबालिका हलक्क बढ्ने बेलामा चाहिँ तपाईँलाई खानपिनहरूलाई रोकटोकहरू लगाइदिने त आफै विचार गर्नुहोस् कस्तो विकासमा शारीरिक, मानसिक, मनोवैज्ञानिक, सामाजिक सबै विकासमा चाहिँ प्रत्यक्ष असर पार्छ। सामाजिकमा उसलाई रोकटोक लायो, यहाँ जाने त्यहाँ नजाने, त्यसो गर्ने उसो नगर्ने भनेर तपाईँलाई अब शारीरिक हिसाबमा यो खाने त्यो नखाने भन्ने किसिमको रोकटोक आयो, त्यसले गर्दाखेरि उसको मनोवैज्ञानिक हिसाबमा प्रत्यक्ष असर पर्यो भने मानसिक हिसाबमा उसको तीव्र रूपमा चाहिँ मस्तिष्कको पनि वृद्धि विकास भइरहेको बेलामा उसले खानुपर्ने न्युट्रिसन फुडहरू होइन, विशेष गरेर तपाईँलाई भनौँ न गेडागुडीहरू, हरियो सागसब्जी, मासु मांसहरूमा चाहिँ अब अर्काको भरमा चाहिँ बस्नु पर्यो। ऊ अगाडि बढेर चाहिँ त्यो खानु कुरो चाहिँ उसले पाउँदैन। त्यो भनिसकेपछि त उसलाई चाहिँ यो प्युबर्टी एज, किशोर किशोरी अवस्थामा जुन चाहिँ शारीरिक, मानसिक, मनोवैज्ञानिक विकास हुन्छ, त्यो विकासको बेलामा त्यो विकास चाहिँ तपाईँलाई दीर्घ रूपसम्म रहन्छ भनेर चाहिँ अहिलेको नयाँ अध्ययन अनुसन्धानबाट पनि प्रमाणित भइसकेको छ। त्यो बेलाको हेल्थ स्ट्याटसले चाहिँ पछि गएर उसलाई वयस्क अवस्थादेखि लिएर वृद्ध अवस्थाको स्वास्थ्यमा धरी असर गर्छ भनेर अहिले चाहिँ अध्ययन अनुसन्धानबाट प्रमाणित भइसकेको कुरा छ। त्यो भएको कारणले गर्दा एकदम यो प्रत्यक्ष चाहिँ लिङ्क छ, सम्बन्ध छ यसको।
अनि यसले चाहिँ महिलाहरूको नेतृत्व लिने दिने काममा चाहिँ कतिको असर पारेको हुन्छ?
अब यो महिनावारीलाई चाहिँ लाजसँग जोडेको छ, पापसँग जोडेको छ। हेर्नुहोस् न, लाज र पाप भन्ने बित्तिकै तपाईँको मनोबल गिराउने खालको होइन, तपाईँलाई हौसला दिने भन्दा पनि धेरै जसो चाहिँ एकदमै निरुत्साहित गर्ने किसिमको चाहिँ सोच बुझाइ कुरा चाहिँ तपाईँलाई मानसिकतामा हालिदिएको छ। केटीलाई, छोरी मान्छेलाई, किशोरीलाई सशक्त बनाउने होइन कि एकदम अशक्त बनाउने किसिमको चाहिँ तपाईँलाई परिवेश सिर्जना गरिदिएको छ। अब हामीले चाहिँ एउटा संस्कार हो, एउटा संस्कृति हो, मान्दै आइरहेको छ, यसको विपक्षमा जानु हुँदैन भन्ने किसिमले चाहिँ हेर्छौँ होइन। केटीहरूलाई के हुन्छ भन्दा अब आफूभन्दा ठुलो गुरुहरूलाई, बाबाहरूलाई, दाईहरूलाई छुयो भने चाहिँ पाप लाग्छ भन्ने बित्तिकै उसको मनोबल गिराउने, त्यहीँबाट पनि ए मैले त पाप पो गरेँ त, अब मैले यसलाई कसरी पाप कटाउने होइन। स्कुलमा गयो भने चाहिँ प्याडहरू थाङ्नाहरू लाउँदाखेरि चाहिँ पछाडि देखिन्छ कि कसले देखिन्छ कि छुयो कि भन्ने किसिमको त्यो सरमहरू हुने होइन। अनि क्लासमा बस्दा बाहिरतिर जाँदाखेरि पनि एकदमै सतर्क भएर बस्नुपर्ने होइन, सुत्दाखेरि पनि एकदमै सतर्क भएर सुत्नुपर्ने, घरमा पनि एकदमै त्यो कुरो त्यो डाइरेक्ट त्यसले चाहिँ तपाईँलाई मनोविज्ञानमा नै प्रभाव पार्ने भएको कारणले गर्दाखेरि उसलाई सशक्त होइन, उल्टै अशक्त होइन, एकदम परनिर्भर हुनुपर्छ भन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना गर्ने भएको कारणले गर्दाखेरि किशोरीहरूलाई चाहिँ तपाईँलाई यो इम्पावरमेन्ट होइन, अलिकति अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि रोक लाउनुपर्छ, टोक लाउनुपर्छ, पछाडि नै बसोस्, यहीँ बसोस्, यथास्थानमै बसोस् भन्ने किसिमको चाहिँ सिर्जना गरेको छ भन्ने लाग्छ है मलाई चाहिँ।
भनेपछि किशोरीहरू जब रजस्वला हुन्छन्, महिनावारी हुन्छन्, त्यसदेखि नै तिमीले चाहिँ यो बेलामा छुनु हुँदैन, तिमीले लाज मान्नुपर्छ, डर मान्नुपर्छ, अरूको अगाडि बोल्नु हुँदैन, बस्नु हुँदैन होइन, धर्म मन्दिरहरू जानु भएन, समूहमा गएर गफ गर्दाखेरि पछाडि प्याडबाट चुहिएर चाहिँ लाग्छ कि भन्ने खालका उनीहरूको मनमा विभिन्न किसिमका चाहिँ विचारहरू आउने गर्छन्।
हजुर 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 हजुर
उनीहरू मानसिक रूपमा नै पछाडि हुन्छन् होइन।
एकदमै एकदमै एकदमै
तर त्यसलाई अगाडि लानको लागि जुन तपाईँहरू जस्तो एउटा जुन तपाईँले एउटा स्वास्थ्य कर्मीको हिसाबले, एउटा चाहिँ अनुसन्धानकर्ताको हिसाबले विभिन्न चरणमा तपाईँहरूले बहिनीहरूसँग भेट्नु भएको छ, किशोरीहरूसँग जो भइसकेका हुने उमेरका र त्यो अलिकति युवा अवस्था पार गरेर आमाहरू भइसक्नुभएका, बुहारीहरू भइसक्नुभएका दिदीबहिनीहरूलाई भेट्नु भएको छ, के गर्न सक्छौँ होला?
हजुर हजुर। मुख्य कुरो जनचेतनै हो। हेर्नुहोस्, किनभने ज्ञान भएन भने अज्ञानताले गर्दाखेरि अहिले सबैजना हामी पछाडि परिरहेका छौँ, पीडित भइरहेका छौँ होइन। अज्ञानता हुनु भनेको मनको अन्धकारपन हो, मनमा बादल लाग्नु हो। जब हामीले बादल चाहिँ फटाउँदै जान्छौँ होइन, ज्ञान के अरे यो ज्ञानको प्रकाशहरू चाहिँ छर्दै जान्छौँ, तब चाहिँ अब मान्छेहरूले पनि बुझ्दै जान्छन्। हामीले रेडियो कार्यक्रम गरिरहेका छौँ, यसले पनि जनचेतना फैलाउने हो। मानसिक धर्म शरीरको, महिला शरीरको धर्म, जस्तो कुकुर पनि महिनावारी हुन्छ, महिला महिनावारी भएन भने गर्भवती हुँदैन, गर्भवती नभएपछि बच्चा जन्मिँदैन, बच्चा नजन्मेपछि यो मानव संसारको अगाडि बढ्दैन भन्ने कुरोहरू चाहिँ जब बुझ्दै जान्छन् तब चाहिँ यो किसिमको अभ्यासहरू चाहिँ बिस्तारै बिस्तारै हट्दै जान्छ भन्ने लाग्छ होइन। विभिन्न मिडियाहरू मार्फत चाहिँ शिक्षाहरू ज्ञानहरू पाउँदै गएपछि बिस्तारै बिस्तारै हट्दै जान्छ। तर हामीले आवाज उठाउनु चाहिँ पछि पर्नु हुँदैन, प्रश्न सोध्नु पछि पर्नु हुँदैन, किनभने धेरै जस्तो यो सम्बन्ध चाहिँ धर्मसँग पनि लिङ्क छ।
तपाईँ यो कुरामा चाहिँ सहमत हुनुहुन्छ? महिलाहरू पुरुषको तुलनामा अहिले पनि भनौँ न नेतृत्व तहमा आउन सकेका छैनन्। आउन नदिनुको कारण एउटा बाधकको रूपमा यो महिनावारी बार्ने चलन पनि पर्छ?
डेफिनेटली पर्छ, किनभने तपाईँलाई अगाडि बढ्नै दिँदैन के होइन। रोकटोक भन्ने बित्तिकै तपाईँलाई केहीमा रोक्यो नि त अगाडि बढ्ने क्रममा। अगाडि बढ्ने क्रममा विभिन्न बाधा व्यवधानहरू खडा गराएर तेर्साइदिएर धर्म र पापको कुराहरू गरेर होइन, छुत अछुत, प्युरिटी होइन, पवित्र अपवित्रको कुराहरू ल्याएर त्यो तेर्साइदिइसकेपछि त्यसलाई त्यो बाधा व्यवधानलाई होइन तोडेर मोडेर अगाडि बढ्नु भनेको चाहिँ चान्चुने कुरा होइन होइन। किनभने त्यसमा चाहिँ अब तपाईँको परिवारको एउटा सञ्जाल हुन्छ, एउटा समाजको सञ्जाल हुन्छ, एउटा त्यहाँ धार्मिक सञ्जाल हुन्छ। त्योलाई चुनौती दिनु त्यति सजिलो छैन, जुन कुरो चाहिँ पुरुष वर्गमा छैन होइन। यदि पुरुषलाई पनि त्यस्तो रोकटोक लागेको भए पुरुष आज यो अवस्थामा हुने थिएन। उनीहरूलाई चाहिँ हौसला नै हौसला छ। किशोरीहरूलाई चाहिँ जहाँ पनि हेर्नुहोस् निरुत्साह नै निरुत्साहित छ, तिमी सुरक्षा हुँदैन, तिमी बाहिर हिँडुल गर्ने होइन भनेर भन्छन् एउटा चाहिँ सुरु बाल्यकालदेखि नै। अर्काको घरमा जाने जात हो भनेर त्यहाँ पनि निरुत्साहित नै गरेको छ। नेतृत्व गर्ने अलिकति हलचल गर्नै पर्छ, हिँडुल गर्नुपर्छ। महिनावारी भन्ने बित्तिकै तपाईँले हिँडुल गर्नु हुँदैन, रोक्यो हेर्नुहोस् है त्यहाँ होइन।
रोक्यो होइन, हो नि,
अनि त्यस नेतृत्व गर्ने मान्छे अगाडि बढ्नुपर्छ, बस्नु पर्यो होइन।
समूहसँग बस्नु पर्यो।
त्यसपछि अगाडि बढेर आफूले नै हात अगाडि बढेर क्रियाकलाप गर्नु पर्यो, त्यहाँ पनि रोक्यो। किचनमा गएर छुनु, एक्ज्याक्टली धारामा गयो भने त्यो धाराको समूहमा महिलाहरूको समूह गएर धारामा गएर पानी भर्नु हुँदैन त्यहाँ भन्ने बित्तिकै तपाईँ त्यहाँ कुराकानी हुने, वाद विवादहरू हुने, बहसहरू हुने अवसरबाट उसलाई वञ्चित गरायो।
त्यहाँ अब छुन हुँदैन भनेको छ होइन। अब घरमा चाहिँ धारामा किचनमा जान पाइएन भने समूहमा भनौँ न गाउँको अरू छलफलहरूमा जाँदा त त्यहाँ केटा मान्छे हुन्छ नि, उसलाई त छुन भएन।
हो, अनि छुनु भएन
अब मन्दिरमा, क्लबमा, खोलामा यस्तामा हुने छलफलहरूमा भाग लिनै भएन होइन।
एकदम। अनि हेर्नुहोस् त त्यहाँ फेरि काम चाहिँ जति पनि गर्नु हुने अरे, इन्ट्रेस्टिङ क्या। तपाईँलाई कामहरू दाउरा घाँस चाहिँ जति पनि गर्नु अरे, त्यो जङ्गलको रुख चाहिँ नमोर्दा रहेछ क्या, बारीको फलफुल चाहिँ फेरि छुनु हुँदैन अरे। शारीरिक विकास मात्रै विकास होइन नि, मनोवैज्ञानिक विकास एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई भनौँ न मनोवैज्ञानिक विकास, सामाजिक विकास जति बेला प्रचुर अवस्थामा हुने बेला भनेकै किशोर किशोरी अवस्था हो। त्यो अवस्थामा तपाईँलाई बाधा व्यवधान नाना भाती हालिदिइसकेपछि आफै इमेजिन गर्नुहोस् के हुन्छ।
कर्णालीका जुम्ला, कालिकोट र मुगु जिल्लामा महिनावारी बार्ने चलनले महिलाहरूमा पारेको मनोवैज्ञानिक असरको सेरोफेरोमा गरिएको चर्चापछि कार्यक्रममा अब पालो तपाईँको वरपर पनि महिनावारी बार्ने चलनको उन्मूलनका लागि कुनै गतिविधि भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया, थापाथली, काठमाडौँमा पत्राचार गर्न सक्नुहुन्छ। तपाईले हामीलाई officeoutline@gmail.com officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सनोक्स नेपाल र बिग ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।